सम्माननीय सभामुख महोदय, केही दिनको अविरल वर्षाका कारणले सङ्घीय राजधानी काठमाडौँदेखि पहाडी जिल्ला र तराईका धेरै जिल्लाहरू पहाडमा पहिरोको कारणले र तराईमा डुबानको कारणले जनताहरू अत्यन्तै प्रभावित भएका छन्। यसै गरेर स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिका वार्ड नम्बर 6 लामाखेत स्याङ्देमा निर्वाचन बस्ने माधव शर्मा मरासिनी वर्ष 71को, त्यस्तै गुन्जेश्वरी शर्मा मरासिनी वर्ष 65को, हरिमाया शर्मा मरासिनी वर्ष 68को र भिरकोट नगरपालिका 5 बस्ने खिनमाया मल्लको पनि पहिरोको कारणले मृत्यु भएको छ। सभामुख महोदय, म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र स्याङ्जा जिल्लाको प्रमुख राजमार्ग सिद्धार्थ राजमार्ग पहिरोको कारणले अवरुद्ध रहेको छ। त्यस्तै गरेर यो क्षेत्रमा अब अर्जुन चौपारी गाउँपालिकामा अत्यन्तै त्यहाँ चाहिँ घरहरू जोखिममा परेका छन्, करिब 50 घरहरू त्यहाँ जोखिममा रहेका छन् भने त्यस्तै गरेर सदरमुकाम पुतली बजार नगरपालिकाको 1 नम्बर वडा, 2 नम्बर वडा र 3 नम्बर वडामा समेत पहिरोले प्रभावित भएको छ। त्यहाँ थुप्रै सवारी साधनहरू पार्किङ गरिरहेका सवारी साधनहरू पहिरोको कारणले पुरिएका छन्। त्यस्तै गरेर किसानहरूले पालेका गोरुहरू, बाख्राहरू, भैँसीहरू पनि तपाईँको चाहिँ पहिरोको कारणले धेरै क्षति भएको छ। यो अवस्थामा सरकारको उपस्थिति त्यहाँ रहेका नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले त्यहाँ चाहिँ उद्धार गरिरहेका छन्। म उद्धारमा खटिने सम्पूर्ण राज्यका निकायहरूलाई म धन्यवाद दिन चाहन्छु। अझै प्रभावकारी ढङ्गले राज्यका निकायहरूलाई सञ्चालन, यसलाई चाहिँ प्रभावकारी ढङ्गले यसलाई चाहिँ सञ्चालन गरेर जनताको चाहिँ यो दुःखको बेलामा राज्य छ भन्ने कुराको अनुभूति जनताले गर्ने गरी सरकारको निकायहरूले काम गर्न पनि म सभा महोदय मार्फत ध्यान गराउन चाहन्छु। र यो आँधी खोलामा तटबन्धन हुन नसक्दाखेरि आँधी खोलाको वरिपरि रहेका धेरै कृषियोग्य जमिनहरू नष्ट भएको छ। त्यस्तै गरेर ज्याग्दी खोला, दरौँ खोला, सुरौदी खोला लगायत थुप्रै तटीय क्षेत्रहरूमा कृषियोग्य जमिनहरू पनि एकदम नष्ट हुँदै गइरहेको छ। सभामुख महोदय, यसलाई चाहिँ हामीले संसदमा पटक पटक नदी तटबन्धनका कुराहरू तपाईँ उठान गर्दा पनि सरकारको त्यहाँ चाहिँ ध्यान नपुग्दाखेरि आज जनताले ठुलो क्षति बेहोर्नु पुगेको छ। समयमै हामीले यस्ता कुराहरूलाई केन्द्रित रहेर सरकारले काम गरोस् र भोलिको दिनमा पहाडमा चाहिँ एकीकृत बस्तीको जुन कार्यक्रम यसलाई चाहिँ तीव्र रूपमा हामीले चाहिँ लान सकेनौँ भने यो वर्षेनी रूपमा हामीले चाहिँ यस्ता क्षतिहरू बेहोर्न पर्ने हुन्छ सभामुख महोदय। त्यसकारणले सरकारले, अब बन्ने सरकारले, यो बलियो सरकार जुन जनताले आशा अपेक्षा गरेको सरकारले एकीकृत बस्तीको अवधारणालाई पनि अगाडि बढाएर हाम्रो चाहिँ गाउँको जुन जनजीवन, हाम्रो बस्तीहरू छन् तिनलाई चाहिँ एउटा सुरक्षित बस्तीको रूपमा विकास गर्नको निम्ति म सभामुख महोदय मार्फत सरकारको ध्यान गराउन चाहन्छु। यिनै कुराहरू राख्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद।